हाम्रो अति नै प्रिय प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। अनि प्रियहरू, हामीले गतको हप्ता झैँ यो हप्ता पनि हाम्रो यस भिडियोको नयाँ एपिसोड लिएर तपाईहरूको माझमा आइसकेका छौँ। अनि प्रियहरू, गतको हप्तामा हामीले सुन्यौँ कि कसरी याकूबलाई परमेश्वरले लाबानको घरमा बस्दाखेरि आशिष दिनुभयो अनि उनको दिन सम्पत्तिहरू वृद्धि हुँदै गयो। अनि जब याकूबको सम्पत्तिहरू वृद्धि भयो, तब लाबानका छोराहरूले याकूबप्रति डाहा गर्न लागे र उनीहरूले भने कि हाम्रो बाबुको सम्पत्तिबाट धेरै चाहिँ याकूबले लिइसक्यो भन्ने कुराहरू भनेको जब याकूबले सुने, अनि उनले चाहिँ आफ्नो बुवाको घरमा फर्किने निधो गरे र परमेश्वरले उनलाई सपनामा दर्शन दिनुभयो र भन्नुभयो कि तँ चाहिँ आफ्नो बाबुको घरमा फर्केर जा भन्नुभएको कुराहरू। अनि उनले चाहिँ आफ्नो श्रीमतीहरूलाई बोलाएर आफ्नो बुवाको घरमा जाने कुराको निधो गरेको हामीले योभन्दा अगाडिको हप्तामा हामीले हेऱ्यौँ। अनि प्रियहरू, हामी आजको हप्तामा योभन्दा अगाडि बढ्नेछौँ। उनले आफ्नो पत्नीहरूलाई बोलाएर आफ्नो बाबुको घरमा जाने कुराहरू सुनाए अनि उनीहरू पनि त्यस ठाउँ छोडेर याकूबसँगै जाने निधो गरे। अनि तब याकूबले भोलिपल्टको बिहान अथवा अरू केही दिनपछि उठेर आफ्ना छोराहरू अनि पत्नीहरू र आफूसँग भएको सबै सम्पत्तिहरू ऊँटहरूमाथि राखे। अनि तिनले सबै चाहिँ आफ्नो सबै कुरा लिएर आफ्नो पिता कहाँ कनान देशमा जानलाई उनले निधो गरे। अनि त्यस बेला चाहिँ उनले जब निधो गरे, अनि त्यस बेला लाबान चाहिँ भेडाको ऊन कत्रनको निम्ति त्यहाँबाट टाढा गएका थिए। तब राहेलले आफ्नो बुवाको घरबाट आफ्ना बुवाका घरका देवताहरू चोरेर लगिन्। अनि त्यसबाहेक पनि याकूबले चाहिँ लाबानलाई नभनिकन उनलाई झुक्क्याएर भाग्ने मती गरे। अनि यो कुराहरू चाहिँ हामी चाहिँ यहाँबाट जान्छौँ भन्ने कुराहरू चाहिँ उनको छोरीहरूले पनि लाबानलाई बताएनन्। तब आफूसँग भएको सबै कुराहरू लिएर याकूब भागेर महानदी युफ्रेटस उनीहरू तरे र गिलादको पहाडी देशतर्फ उनीहरू अगाडि लागे। अनि उनीहरू त्यहाँबाट निस्केर गएको 3 दिनमा लाबानले चाहिँ याकूब भागेर गएको खबरहरू उनले पाए। अनि उनले आफ्ना दाजुभाइहरू भेला गरेर 7 दिनसम्म उनीहरूलाई लखेटे। अनि गिलादको पहाडी देशमा त्यो समूहले याकूबको समूहलाई भेट्टायो। अनि आरामी लाबान सुतिरहेका थिए। अनि सपनामा उनले देखे कि परमेश्वर चाहिँ लाबानको सामुन्ने देखा पर्नुभयो र उनलाई भन्नुभयो, तैँले याकूबलाई असल अथवा खराब केही पनि नभन् अनि उनलाई आफ्नो बुवाको घरमा जान दे भनेर परमेश्वरले लाबानसँग त्यहाँ बोल्नुभयो। र जब लाबानले याकूबलाई भेट्याए, तब लाबानले याकूबलाई प्रश्न गरे, तिमीले मलाई झुक्क्याएर मेरो छोरीहरूलाई लडाइँमा कैदी बनाएर झैँ किन यसरी लिएर गएको, तिमीले यो के गरेको भनेर भने। तब तिमीले मलाई नभनिकन सुटुक्क भागेर मलाई धोका दियौ। तिमीले मलाई भनेको भए म तिमीलाई वीणा र खैँजडी बजाएर तिमीलाई भव्यताका साथ म तिमीलाई यहाँबाट बिदा गर्ने थिएँ अनि भनेर भने। अनि म मेरा नातिनीहरू, मेरा छोरीहरूलाई बिदाईको मोही पनि खान नपाइकन तिमीले मबाट टाढा गरायौ, तर यो मूर्खता तिमीले गर्यौ, यति त गर्यौ गर्यौ, तर तिमीले मैले पूजा गर्ने गरेको देवताहरू किन चोर्यौ भनेर याकूबलाई प्रश्न गरे। अनि याकूबले भन्छन् कि मलाई डर लाग्यो कि तपाईँले मलाई तपाईँको छोरीहरूबाट अलग गर्नुहुनेछ, तपाईँले मलाई जान दिनुहुनेछ छैन, तपाईँले तपाईँको छोरीहरू अनि नातिनीहरू अर्थात् कि मेरो पत्नीहरू अनि मेरो सन्तानहरूलाई यहीँ राख्नुहुनेछ भनेर मैले सोचेँ, त्यसकारण मैले तपाईँलाई नभनिकन भागेँ। तर तपाईँको मूर्तिहरू चाहिँ हामीले चोरेका छैनौँ।
यदि तपाईँले यहाँनिर कसैसँग तपाईँले यो तपाईँको मूर्तिहरू फेला पार्नुभयो भने त्यो चाहिँ निश्चय नै मारिनेछ भनेर याकुबले लाबानलाई जवाब दिए। अनि याकुबलाई राहेलले ती कुराहरू चोरेको भन्ने कुरा उनलाई थाहै थिएन। त्यसकारण उनले त्यहाँनिर भने कि जससँग तपाईँले यो भेट्टाउनु हुनेछ त्यो चाहिँ निश्चय नै मारिन्छ भनेर उनले यहाँनिर भने। प्रियहरू, त्यसपछि लाबानले याकुबको पालभित्र लेयाको र दुवै कमारीहरूको पालभित्र पसे र केही पनि पाउन सकेनन्। तब उनी चाहिँ लेयाको पालबाट निस्केर राहेलको पालभित्र पसे। अनि राहेल चाहिँ ती घरका देवताहरूलाई लिएर उनी आफ्नो ऊँटको काठीमा राखेर त्यसमाथि बसिरहेको थिइन्। अनि जब उनले सम्पूर्णतिर खोजे, त्यहाँनिर पनि भेट्टाएनन्। तर राहेलले चाहिँ के भन्यो भने, म नछुने भएको हुनाले म चाहिँ तपाईँको अगाडि उठ्न सक्दिनँ, मलाई माफ गर्नुहोला भनेर भनिन्। अनि तब लाबानले त्यो कुराहरू केही नभेटाएपछि त्यहाँबाट निस्के। अनि याकुबले चाहिँ उनलाई गाली गर्छन्, तपाईँले मलाई यस्तो दोष किन लगाउनु भयो? अनि तपाईँले मलाई एउटा मैले के अपराध गरेको थिएँ र तपाईँले मलाई यति धेरै लखेट्नुभयो? मेरा सबै माल सामानहरूको तपाईँले तलासी पनि लिनुभयो। मैले के गल्ती गरेँ? मैले तपाईँका केही पनि घरेलु सामानहरू लिएको छैन, खोइ तपाईँले भेट्टाउनु भएन। तपाईँका र मेरा कुटुम्बका अगाडि राखिदिनुहोस्, तपाईँले के भेट्टाउनु भयो भनेर उनले भने। अनि यिनीहरूले नै हामीहरूको बिचमा इन्साफ गरिदिनेछन् भनेर याकुबले जब भने, म 20 वर्षदेखि तपाईँसँग छु, यतिका वर्षमा मैले तपाईँका भेडाहरूको रेखदेख गरेँ, बाख्राहरूको रेखदेख गरेँ, अनि त्यो अवधिभरि कहिले पनि तपाईँको भेडा अनि बाख्राहरूको गर्भ तुएन। मैले तपाईँको बगालहरूको भेडाहरू कहिले खाइनँ, अनि जङ्गली पशुहरूले आक्रमण गरेर मारेको जनावरहरूलाई पनि म तपाईँकै अगाडि ल्याइदिन्थेँ। मैले तपाईँबाट कुनै कुरा लुकाइनँ, तर तपाईँले मलाई आज यस्तो ठुलो दोष लगाउनु भयो। यदि बगालबाट कुनै भेडाहरू हराए अनि बाख्राहरू हराए अथवा कसैले चोरी गर्यो भने पनि तपाईँले चाहिँ ती मबाटै लिनुहुन्थ्यो भनेर भने। अनि तब लाबानले भने, यहाँनिर भएका सम्पूर्ण माल सामान धन सम्पत्तिहरू मेरै धन सम्पत्ति हुन्, अनि तिम्रा सन्तान पनि मेरै सन्तान हुन्, अनि तिम्रा पत्नीहरू मेरै छोरीहरू हुन्। त्यसकारण तिमी र म चाहिँ एउटा करार बानौँ र तिम्रो र मेरो बिचमा त्यही नै साक्षी होस् भनेर उनले भने। अनि तब याकुबले एउटा ढुङ्गो ल्याएर खाँबो जस्तो बनाएर खडा गरे। अनि याकुबले आफ्ना दाजुभाइलाई भने, तपाईँहरू पनि ढुङ्गा ल्याउनुहोस्। तिनीहरूले ढुङ्गा ल्याए र एक थुप्रो लगाए। अनि तिनीहरूले त्यहाँनिर त्यही ढुङ्गोको थुप्रोनिर खानपान गरे। लाबानले त्यस ढुङ्गाको थुप्रोको नाउँ यागर सहदुता राखे र याकुबले चाहिँ त्यसलाई गलेद भने। लाबानले भने, आज यो ढुङ्गाको थुप्रो तिम्रो र मेरो बिचमा साक्षीको रूपमा खडा भएको छ। यसकारण यस ठाउँको नाम गलेद राखियो। त्यस ठाउँको नाम मिस्पा पनि थियो, किनभने उनले भने, हामी एक अर्कासित अलग हुँदा तिम्रो र मेरो बिचमा करार भएको ठाउँ चाहिँ यही हो। अनि लाबानले के भन्यो भने, तिम्रो र मेरो बिचमा भएको करार भएको ठाउँ यो भएको हुनाले अनि तिमी र म चाहिँ यहाँबाट छुट्टिएर जाँदाखेरि तिम्रो र मेरो परमेश्वरले हामीलाई र हेरचाह गरून्। तिमीले मेरा छोरा छोरीहरूलाई दुर्व्यवहार गर्यौ अथवा तिमीले चाहिँ मेरो छोरीहरू बाहेक अन्य पत्नी ल्यायो भने हामीहरूको बिचमा मानिसहरू नभए पनि परमप्रभु परमेश्वरले हामी बिचमा साक्षी हुनुहुन्छ भनेर उनले यो कुरा भने। तब लाबानले याकुबलाई फेरि भने, तिम्रो र मेरो बिचमा खडा गरेर राखेको यो ढुङ्गाको थुप्रोको खाँबो हेर, यो थुप्रो तिम्रो र मेरो बिचको साक्षी रहून्। यो ढुङ्गाको थुप्रो नागेर तिमी यता नआउनु र म पनि तिमी भए ठाउँमा आउने छुइनँ अनि भनेर उनीहरूको बिचमा करार भयो। अनि याकुबले आफ्नो पिताको परमेश्वरको भयलाई साक्षी राखेर शपथ खाए अनि लाबानले पनि त्यसै नै गरे। अनि उनीहरू एक आपसमा कुटुम्बहरू बीच बसेर खानपान गरे र त्यस रात त्यही बिताए। अनि उनीहरू चाहिँ एक आपसमा बिदा भएर घर फर्के। आजको भिडियोलाई हामी यतिकैमा अन्त्य गर्न चाहन्छौँ। अनि आगामी हप्तामा हामी याकुबले आफ्नो दाजु एसावसँग भेट गर्ने तयारी गरेको कुराहरू अनि उसँग भेट भएको कुराहरू हामी अगाडिको हप्तामा हेर्नेछौँ। अनि तपाईहरूको प्रार्थनाको लागि म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईहरूले यो भिडियोबाट आशिष पाउनुभयो भने यसलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला अनि यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि यो भिडियोबाट धेरै मानिसहरूले आशिष पाउन सक्नुभएको होस्। अनि हामीले यो भिडियोहरू बनाउनुको एकमात्र कारण भनेको चाहिँ बाइबलमा भएको कुराहरूलाई सरल अनि सजिलो तरिकाले मानिसहरू समक्ष पुग्न सकोस्, उनीहरूले बाइबललाई सरल तरिकाले बुझ्न सकुन् भनेर नै हामीले यो भिडियोहरू बनाएका हौँ। त्यसकारण तपाईहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अनि प्रियहरू, आजको यो भिडियोबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको शान्ति हामीमा सदा सर्वदा रहेको होस्। हस् त सबैलाई जय मसीह।